नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यस्तो महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन आज कालपुरुषको तपाईँको पालो छ। अत्यन्तै पावरफुल राशि, एउटा जल तत्त्व अन्तर्गतमा पर्ने र दुई स्वभाव अन्तर्गतको राशि, किनकि यसले डबल रोल खेल्न सक्ने राशि हो। दुई स्वभाव भन्न खोजेको दुई प्रकारको स्वभाव, दुई प्रकारका चरित्र, दुई प्रकारका तपाईँका डबल रोल खेल्न सक्ने क्षमता, स्थिर तत्त्व र जल तत्त्व, दुई प्रकारको तत्त्व, चर र दुई स्वभाव भनेको अत्यन्तै पावरफुल हो। यो जस्तालाई त्यस्तै भइदिन सक्ने एउटा अत्यन्तै संवेदनशील, अत्यन्तै चञ्चल, चुलबुले, सक्रिय, कलात्मक राशि हो यो। र कालपुरुषबाट अन्तिम राशि यो 12औं राशि, एउटा यस्तो राशि हो जुन मीन राशि। र मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँको राशिकै स्वामी बृहस्पति देवको कुरा गर्नेछु। बृहस्पति देव यो वर्ष यो पुरा वार्षिक राशिफल पनि हो। यो प्रकारले पुरा 2083 को तपाईँको पुरा कभर गर्दैछ। अझै 13 महिनाको हुन्छ खास यहाँ चाहिँ, किनकि अब मिथुन राशिमा छन् यति बेला बृहस्पति भने मिथुन राशि छोडेर ज्येष्ठ 19 गते तपाईँको उच्च राशिमा पञ्चम भावमा आएर विराजमान हुनेछन् बृहस्पति देवता। र उच्च पनि यो वर्ष दुई दुई पटक उच्च रहनेछन् भने बिचमा तपाईँको जेठ 19 गतेदेखि 12 गतेसम्म कर्क राशिमा रहनेछन्। कार्तिकको 13 गतेदेखि माघको 12 गतेसम्म सिंह राशिमा रहनेछन्, छैटौँ स्थानमा रहनेछन्। त्यसपछि फेरि माघको 13 गते फेरि बक्री भएर सिंहबाट फेरि कर्क राशिमा आउनेछन्। यो क्रममा अतिचारी भनिन्छ यसलाई। यता उता गर्दाखेरि बिच बिचमा यो बृहस्पति बक्री हुँदै गर्दा यो वर्ष विद्यार्थी वर्गको लागि र तपाईँले कुनै पनि ऋणहरू कारोबार गर्दै हुनुहुन्छ भने अथवा कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने के हुनेवाला छ र विशेष गरेर बालक, वृद्ध, महिला, देश विदेश जहाँ कोही पनि हुनुहुन्छ तपाईँको लागि विशेष विशेष जानकारीमूलक यो भिडियो छ। पुरा भिडियो सुन्नुभन्दा पहिले एउटा सानो हजुरहरूलाई निवेदन के गर्न चाहेँ भन्दा ध्यान दिएर सुन्नुहोला। यदि पहिलोपटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। भिडियो मन परेको खण्डमा आफन्तहरूमा अझ धेरैभन्दा धेरै यसलाई सेयर पनि गरिदिनु होला। हजुरको एउटा सेयर, एउटा लाइक, एउटा कमेन्टले मेरो च्यानल जीवन्त रहनेछ, मलाई थप हौसला पनि मिलिरहनेछ र हजुरहरूको लागि भनेर यस्तै यस्तै किसिमका भिडियोहरू बनाइरहने मलाई जोस, जाँगर, हिम्मत, मिहिनेत गर्ने मन लागिरहनेछ। र आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा अब विशेष कुरा म तपाईँलाई के गर्न चाहेँ भन्दा पहिलो कुरा त तपाईँको मीन राशि। मीन राशि एउटा आफैमा जल तत्त्व राशि हो। जलीय गुण, जलको गुण भनेको चञ्चलता, निरन्तर लागिरहनु, निरन्तर बगिरहनु, बहिरहनु र एक प्रकारले स्वच्छ संवेदनशीलता, भावुकता र एक प्रकारले भावनात्मक राशि पनि हो यो। र दुई स्वभाव अन्तर्गत भएको हुँदाखेरि कतिपय कुरा तपाईँ धेरै सोच्ने हुँदाखेरि तुरन्त निर्णय लिनु पर्यो भने तपाईँलाई धेरै समय लाग्न सक्छ, धेरै समयसम्म तपाईँले सोचेको सोचै गर्न सक्नुहुन्छ। र बेला बेलामा रुवा, कासो, खोकी, चिसो, जल सम्बन्धी, निमोनिया सम्बन्धी, बच्चालाई निमोनिया अथवा छातीको समस्या, घाँटीको समस्या, घाँटी घेर घेर हुने खालका रुवा पिनासहरू यस्ता बेला बेलामा लागिरहन सक्छ। यो कुरामा तपाईँको ध्यान पुर्याउनु होला। बाँकी अब विशेष गरेर यो वर्ष तपाईँको कस्तो छ त? पहिलो कुरामा आजको टार्गेट छु यो वर्षको विशेष तपाईँको लागि राशिफल। अब लग्नको स्वामी र दशम कर्म स्थानको दुईटा केन्द्रको स्वामी भएर केन्द्राधिपति योग बनाएर बृहस्पति देव तपाईँको लागि जेठको 19 गतेदेखि लिएर कार्तिकको 12 गतेसम्मलाई र माघको 13 गते पछाडिबाट पुरै वर्ष वर्षान्तसम्मलाई तपाईँको कर्क राशिमा उच्च राशिमा विराजमान हुनेछन्। अब लग्नको मालिक भएर पञ्चममा आएर उच्च हुनु के हो त? पहिलो कुरा त लग्न एउटा आफैमा तपाईँको शिर, रूप, रङ्ग, व्यक्तित्व, विकास, सुख, दुःख, सफलता, असफलता, महान दार्शनिकता, सोच्ने शक्ति, सम्पूर्ण कुरा को मालिक बनेर र कर्म क्षेत्र दशम यो केन्द्र पनि हो, त्रिकोण पनि हो भने दशम केन्द्र परम सबैभन्दा पावरफुल स्थान एउटा कर्म क्षेत्र, पिताको स्थान, यस्ता दुईवटा परम पावन केन्द्रको स्वामी भएर केन्द्रको स्वामी त्रिकोणमा आउनु पहिलो कुरा त यहाँ आउनु नै त मलाई उत्तम कोटिको सर्वश्रेष्ठ राज्यको निर्माण भइरहेको छ। त्यहीमाथि बृहस्पति उच्च बनेका छन्। बृहस्पति आफैमा शिक्षा, संस्कार, संस्कृति, वैदिक धर्म, कला, गला, विद्या, बुद्धि, पुत्र, सेयर मार्केट, फाइनेन्ससित सम्बन्धित तन्त्र, मन्त्र, यन्त्र साधना, कुनै इष्ट सिद्धि साधना, तपाईँको बुद्धि, विवेक, भक्तिभाव, यी सम्पूर्ण कुराको दृष्टिकोण र तपाईँलाई एउटा सन्तानको सुख, प्रेमको सुख, यी सम्पूर्ण कुरा पञ्चम भावमा हेरिने हुँदाखेरि पञ्चम भावको तपाईँले पूर्ण रूपमा यो फल पाउनुहुनेछ। किनकि बृहस्पति त्यसलाई उच्च छन्, उच्च ग्रहले उच्चै फल दिने गर्दछन् र साथसाथमा अब पञ्चम भन्ने बित्तिकै तपाईँले यहाँबाट यो वर्ष ग्यारेन्टीका साथ तपाईँको पुत्र प्राप्तिको योग बनेको छ। भर्खर बिहा गरेका नयाँ जोडी हुनुहुन्छ भने बेबी प्लानको लागि एकदम समय ठिक छ। अथवा सन्तानहरू तपाईँको भइसकेका छन् भने तपाईँका सन्तानहरूबाट तपाईँलाई सुख मिल्नेछ, शान्ति मिल्नेछ र सन्तानले केही पुरस्कार पाउन सक्ने। विद्यार्थीवर्ग हुनुहुन्छ भने अत्यन्तै राम्रो पढाइमा उनीहरूको राम्रो हुने सम्भावना पूर्ण रूपमा रहेको छ। र कतै न कतै तपाईँलाई प्रेम प्रस्तावना आउन सक्छन्, प्रेमको सफलता मिल्नेछ, प्रेममा प्रस्तावना अथवा प्रेमका योगहरू। र विशेष गरेर साथमा यहाँबाट सेयर मार्केट पनि हेरिने हुँदाखेरि तपाईँले कहीँ न कहीँ आइपिओ अथवा सेयर मार्केट खेल्नु भएको छ, कुनै भाग्य चिट्टा लटरीहरू केही खेलिरहनु भएको छ, विदेशमा हुनुहुन्छ र भाग्य चिट्टा खेलिरहनुहुन्छ भने तपाईँको लागि यो वर्ष लक्की नम्बर 3 रहनेछ। र 3 भनेको तपाईँको लागि अत्यन्तै राम्रो पावरफुल बृहस्पतिको अङ्क हो। यसमा तपाईँलाई सेयर पर्न सक्ने, किनकि बृहस्पति आफैमा एउटा फाइनेन्सको कारक भएको कारणले गर्दाखेरि सेयर मार्न पर्न सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। र 3 अङ्क भनेको तपाईँको लागि चाहिने 3, 12, 21 र 30, यति अङ्क भनेको तपाईँको लागि अत्यन्तै पावरफुल अङ्क हुन्। 3, 12, 21, 30 भनेका तपाईँको लागि लकी नम्बर हुन्। र हरेक महिनाको 3 गते, 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिक तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। यदि नेपालमा हुनुहुन्छ भने गतेलाई लिनुहोला, विदेशमा हुनुहुन्छ भने तारिकलाई लिनुहोला। यसमा त्यति खासै ठुलो फरक पर्दैन। आफ्नो देशको अनुसार, देशभेष अनुसार, देशभेष परिस्थिति अनुसार पनि निर्णय लिइन्छ। र साथसाथमा भन्नुपर्दा अब विशेष गरेर अब यो वर्ष यदि कसैलाई धेरै लामो समयदेखि पुत्र प्राप्ति भएको थिएन, बच्चा रोकिएका थिए भने अवश्य पनि तपाईँको यो वर्ष गर्भ रहनेछ अथवा पुत्र प्राप्ति हुनेछ। गर्भवती महिलाहरूको लागि विशेष खुसीको कुरा यही छ। र अर्को कुरा अब यदि विद्यार्थी वर्गको लागि कुनै पनि तपाईँले ज्योतिष, अध्यात्म, धार्मिक, शैक्षिक, कानुनका विद्यार्थी हुनुहुन्छ, IT सेन्टरका विद्यार्थी हुनुहुन्छ, उच्च कोटिको शिक्षा तपाईँले पढ्दै हुनुहुन्छ, जापानिज भाषा, कोरियन भाषा या कुनै पनि यस्ता विदेशी भाषा पढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि विद्यार्थी वर्गको लागि र लोकसेवाको लागि तयारमा जो भइरहनु भएको छ उहाँहरूको लागि त सुनमा सुगन्ध माला माल तपाईँलाई यहाँ योग बनिरहेको छ भने अब यहाँबाट तपाईँको भित्री आन्तरिक क्षमता, आन्तरिक टेढीको योजना, कुनै न कुनै रणनीति या षड्यन्त्र तपाईँले कसैलाई केही बुझ्दै गर्दै हुनुहुन्छ भने षड्यन्त्र त नभनौँ यहाँ, तर रणनीतिकार तपाईँले राम्रो रणनीति बनाउन सक्नुहुन्छ, कूटनीतिक हुन सक्नुहुन्छ र विशेष गरेर दार्शनिक सद्भावनाका कुराहरू, नीतिका कुराहरू, पारिवारिक अत्यन्तै मिल्ती प्रेमका कुरा पनि यहाँ बन्नेछ भने बृहस्पतिको दृष्टि सिधा पञ्चमबाट अब भाग्यभावमा आउँदैछ, एकादशमा आउँदैछ र लग्न स्थानमा बन्नेछ। यस्तो अवस्थामा भाग्यमा पर्नु, भाग्यको वृद्धि हुनेछ, भाग्यको उदय हुनेछ, भाग्यले साथ सपोर्ट पूर्ण रूपमा दिनेछ। धेरैभन्दा धेरै तपाईँले अवसरहरू पाउनु हुनेछ। यो वर्ष तपाईँलाई धेरै धार्मिक यात्राहरू हुनेछन्, धार्मिक तीर्थ व्रत यात्रा, उपवास व्रतहरू या ठुला ठुला धर्म धार्मिक समारोहमा ठुल्ठुला यस्ता उद्घोषहरूमा तपाईँ जान पाउनु हुनेछ भने अत्यन्तै मान सम्मान सत्ता अधिकार तपाईँ मिल्नेछ। मन धर्मप्रति आकृष्ट हुनेछ, आकर्षण बढ्नेछ तपाईँको धर्मप्रति र विश्वास पनि तपाईँलाई जागृत हुनेछ भने पिताको, माताको, विशेष गरेर पिताको, गुरुजनहरूको, धार्मिक व्यक्तित्वहरूको या पितातुल्य व्यक्तित्वहरूको आफ्नो आदरणीय पूजनीय यस्ता व्यक्तित्वहरू, कुल पुर्खा पितृहरूको आशीर्वाद तपाईँलाई यो वर्ष अवश्य पनि मिल्नेवाला छ। र भाग्यले जब साथ दिन्छ के भनेको छ भन्दा धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। एउटा कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा धर्मको सम्बन्धित, धार्मिकसित सम्बन्धित, धार्मिक अभियन्ताको रूपमा पनि स्थापित गर्न सक्ने, एउटा ठुलो मठाधीश महन्त बनाउन सक्ने बृहस्पति देवको तपाईँले यदि कहीँ पनि आफ्नो बुद्धि विवेकलाई दुरुपयोग गर्नुभयो, अहङ्कार गर्नुभयो अथवा धर्मसित च्युत हुनुभयो, धर्मको बाटो त्याग्नुभयो भने जीवनमा तपाईँलाई कसैले माथि उठाउन सक्दैन। तर यदि धर्मको मार्गमा रहेर सकारात्मक सोच लिएर यदि आफ्नो नित्य नैमित्तिक कर्ममा तपाईँ आफ्नो कर्तव्य परायण भएर अगाडि बढिरहनु भएको छ भने जीवनमा तपाईँलाई कसैले पनि पछाडि पार्न सक्दैन, कसैले पनि तपाईँलाई जित्न सक्दैन। यो कुरा तपाईँले लेखेर राख्नुहोस्, ग्यारेन्टीको साथमा तपाईँलाई भन्दैछु। र अब अर्को कुरा, बृहस्पति देवको एकादशमा सिधा दृष्टि पर्दै गर्दा यहाँबाट तपाईँको इच्छा पूर्तिहरू पुरा हुनेछन्, आकाङ्क्षा पुरा हुनेछन्, महत्वाकाङ्क्षा पुरा हुनेछन्। यो वर्ष तपाईँको जे सोच्नु भएको छ, जे चिताउनु भएको छ, जे मनले एउटा योजना लक्ष्य निर्धारण गर्नुभएको छ भने ती सम्पूर्ण योजनाहरूमा, सम्पूर्ण लक्ष्यहरूमा तपाईँका कामहरू फलीभूत हुनेछन्। जुन प्रकारले तपाईँ जहाँबाट तपाईँ सुरु हुनुहुन्छ, जहाँ खडा हुनुहुन्छ, त्यहीँबाट तपाईँ माथि उठ्नुहोस्, त्यहीँबाट सुरुवात गर्नुहोस्। तामझाम गरेर विपत्ति या खर्च लगानी लगाएर मात्रै भने केही होइन। तपाईँ जे छ, जस्तो अवस्था हुन्छ, भित्र तपाईँको आन्तरिक कला गुण निहित जे छ त्यसैलाई माथि देखाउने, त्यसैलाई उजागर गर्ने, त्यसैलाई कार्यान्वयन गर्ने समय आएको छ। यो सम्पूर्ण कुराको फल तपाईँले यहाँ पाउनुहुनेछ भने दक्षिण भारतीय दृष्टिकोणले भाग्य स्थानलाई पनि पितृ स्थान, पितृकारक स्थान मानेको हुँदा यहाँबाट तृतीय स्थान हुने बित्तिकै यहाँबाट कहिलेकाहीँ पिताका, हुन त 12 दशम पिता भनेर भनिन्छ हामीले, अङ्कल अन्टीहरू यहाँबाट हेर्ने, तर कहिलेकाहीँ दक्षिण भारतको अनुसारले नौलाई पनि पितृ स्थान कारक मानेको हुँदाखेरि यहाँबाट पनि कहिलेकाहीँ तपाईँलाई फल लागु हुन सक्छ। त्यस कारणले गर्दा आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू अथवा कुनै अङ्कल आन्टीहरूको सम्बन्धमा पनि तपाईँले राम्रो सम्बन्ध पाउन सक्नुहुन्छ। पश्चिम अथवा दक्षिण दिशाबाट तपाईँलाई यो वर्ष विशेष लाभ रहने पनि सङ्केत भएको छ। र साथसाथमा अब लग्न स्थानमा बृहस्पतिको दृष्टि पर्नु एउटा मान सम्मानले युक्त भएर गरिमामय खालको तपाईँको जीवन तपाईँको यहाँ बन्नेछ। मनमा एउटा खुसी ढुक्क तपाईँले छाती फुलाएर हिँड्न पाउनुहुनेछ भने मन धैर्य हुनेछ। जस्तो प्रकारको मान्छे आउँछ त्यस्तै किसिमको तपाईँले उसलाई त्यस्तै किसिमको व्यवहार तपाईँले गर्न सक्नुहुन्छ। शत्रुलाई पनि आफ्नो बनाउन सक्ने, एउटा बसमा राख्न सक्ने क्षमता, दूरदर्शिताको योग र धैर्य धारणताको योग पनि तपाईँलाई यहाँ बनेको छ। भने अब कार्तिक 13 गते पछाडिबाट भने बृहस्पति देव तपाईँको माघको 12 गतेसम्मलाई कार्तिकदेखि मङ्सिर पुस माघसम्म लगभग लगभग तपाईँको 3 महिनाको अवधि बृहस्पति देव छैटौँ स्थानमा आउनेछन्। लग्ने छैटौँमा दशमी छैटौँमा आउँदै गर्दा हो जागिर पेसा नोकरी व्यवसाय विदेश मार्गको लागि वैदेशिक यात्राको योग त यहाँ बन्नेछ, विदेश सफलता योग त बन्नेछ। तर अलिकति शारीरिक कष्ट, रोग बिमार, केही चुनौतीहरू आइरहन सक्छन्, केही मेहनत केही सङ्घर्ष तपाईँलाई बन्न सक्छ। अलिकति ऋण रोग शत्रु मुद्दा मामिलाहरू हुन त यहाँ ऋण रोग शत्रु नाश हुनेछन्, किनकि बृहस्पति एउटा आफ्नो अमृतमय दृष्टि हो, सूर्यको राजाको घरमा गएर बसेका छन्, अलिकति राजकीय स्तरमा बन्नेछ। र तपाईँले नीति अनुसार धैर्यतापूर्वक या वार्तालाप मार्फत तपाईँले शत्रुलाई पनि बसमा राख्न सक्नुहुनेछ अथवा केही न केही आफ्ना समस्याहरू त्यहाँबाट समाधान गर्न सक्नुहुनेछ। मामा माउलीको साथ सपोर्ट अवश्य पनि यहाँ मिल्ने योग पनि बनेको छ भने अब यहाँको दृष्टि तपाईँलाई रोग नाश हुनेछ, ऋण रोग नाश हुनेछ, शत्रु नाश हुनेछन्, योभन्दा के चाहियो। र अब अर्को कुरा, बृहस्पतिको पञ्चम दृष्टि तपाईँको कर्म भाव दशम भावमा आफ्नै घरमा दृष्टि लाउँदै गर्दा पिताको साथ सपोर्ट सहयोग, मान सम्मान, सत्ता, अधिकार, राज्य लाभ, पद प्रतिष्ठा लाभ तपाईँलाई मिल्नेछ। अत्यन्तै सावधानीपूर्वक तपाईँले कुनै पनि काम गर्नुभयो भने तपाईँलाई विशेष विशेष तपाईँलाई सफलता यहाँ मिल्नेवाला छ भने अत्यन्तै राम्रो पद प्रतिष्ठा अथवा तपाईँले विशेष गरी कुनै कुनै एउटा अवसर तपाईँलाई एउटा मौका तपाईँलाई मिल्नेछ, ग्यारेन्टीका साथ तपाईँलाई यहाँ सफलता मिल्नेछ। यदि जागिर पेसा गर्दै हुनुहुन्छ भने प्रमोसनको अवस्था, सेलरी बन्ने अवस्था या केही न केही तपाईँले राम्रो खालको नतिजा ल्याउन सक्नुहुन्छ भने विद्यार्थीवर्गको लागि पनि राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। लोकसेवामा तपाईँलाई नाम निस्कन सक्छ, सरकारी क्षेत्रमा तपाईँले काम पाउन सक्नुहुन्छ अथवा कुनै न कुनै उच्च सहकारी संस्था लिमिटेडमा तपाईँले पदभार, तपाईँलाई एउटा जिम्मेदारी पनि मिल्नेछ। र यदि बिजनेस व्यवसाय आफ्नै केही खोल्नु भएको छ भने त्यहाँबाट पनि तपाईँले मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। अब त्यस्तै गरेर बृहस्पतिको दृष्टि सिधा 12औं स्थानमा पर्दै गर्दाखेरि विदेश यात्रामा सफलता बन्नेछ। विदेशमा बसेर तपाईँले कुनै पिआरहरू के को लागि लडिरहनु भएको छ भने त्यहाँ तपाईँलाई पिआर बन्ने योग, विदेश सेटलका योगहरू, वैदेशिक कामका कार्य, रोगीका कामहरू तपाईँका बन्नेछन्। विदेश यात्रा तपाईँको सफल बन्नेछ भने अब धनभावमा बृहस्पतिको नवौँ दृष्टि भनेको धनभावमा रहँदै गर्दा अलिकति यहाँबाट केही खर्च त तपाईँलाई बढ्नेछ, तर पनि चाहिने कुरामा राम्रा ठाउँमा तपाईँले लगानी आफ्नो इन्भेस्ट लगाउन सक्नुहुनेछ। र साथसाथमा धनभावमा बृहस्पतिको नवौँ दृष्टि पर्नु, वाणी स्थानमा पर्नु, एउटा वाणीको तपाईँलाई अत्यन्तै राम्रो मिठासपूर्ण वाणी तपाईँ बोल्न सक्नुहुन्छ अथवा घर परिवार नाता कुटुम्ब आफन्तको साथ सपोर्ट मिल्नेछ। यो एउटा भोजन स्थान, वाणी स्थान, चेहरा स्थान भएको हुँदा तपाईँको मुखमा कान्ति छाउनेछ भने एउटा सुन्दर प्रकृतिको तपाईँको एउटा चेहरा हेर्ने बित्तिकै तपाईँको मुस्कान, तपाईँको चेहरा देख्ने बित्तिकै तपाईँलाई कसैले गाली गर्न सराप्न भनेर आएको मान्छे पनि तपाईँलाई देख्ने बित्तिकै दचकन सक्छ। मिष्टान्न भोजनहरू, स्वादिष्ट शुद्ध सात्विक भोजन तपाईँले टाइम टाइममा समय समयमा सही तरिकाले नियमित सन्तुलित भोजन तपाईँलाई प्राप्त हुनेछ र घर परिवारको खुसी, एउटा पारिवारिक माहौलमा खुसी छाउन सक्नेछ। यो भनेको तपाईँको लागि अत्यन्तै राम्रो यहाँ स्थिति बन्नेछ भने धनको पनि ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, पैतृक सुख सम्पत्तिमा लाभ हुनेछ र आफन्तहरू कुनै न कुनै प्रकारका तपाईँका सम्बन्ध बिग्रेका थिए या कहीँ न कहीँ मनमुटाव भएर बसेका हुनुहुन्थ्यो या कुनै पनि माया प्रेममा ब्रेकअप भइरहेको थियो भने यी सम्पूर्ण क्षेत्रहरूमा तपाईँलाई यहाँ लाभ मिल्नेछ, सफलता मिल्नेछ। नसोचेको तरिकाबाट आकस्मिक धन लाभ तपाईँलाई यहाँ योग हुनेछ। कुनै पनि बोलीको भरमा, वाणीको भरमा तपाईँको बोली बिक्न सक्ने सम्भावना, यदि विशेष गरेर तपाईँहरू ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, या युट्युबर हुनुहुन्छ, या कुनै पनि सोसियल मिडियामा पत्रकार हुनुहुन्छ, या जहाँ उद्घोषक हुनुहुन्छ अथवा जहाँ नेता, भाषणकर्ता, बोलैया, जहाँ तपाईँलाई बोल्न पर्ने कुराहरू छन्, जहाँ तपाईँलाई ट्युसन पढाइरहनु भएको छ अथवा कसैलाई ट्रेनिङ दिइरहनु भएको छ भने यस्ता यस्ता क्षेत्रमा विशेष गरेर गायक, कलाकार यस्ता क्षेत्रको लागि पनि विशेष विशेष सफलता बन्यो भनेको छ। कवि, साहित्य, सङ्गीत सृजनशीलतामा तपाईँको राम्रो मान सम्मान पद प्रतिष्ठा हुनेवाला छ। सम्पूर्ण दृष्टिकोणले भन्नुपर्दा यो वर्ष मीन राशिको लागि एकतर्फ साढे सातीको दौरमा तपाईँ हुँदाहुँदै मध्य साढे साती चलेको छ। केही स्वास्थ्यमा अवश्य पनि हल्का फुल्का बाधा त आउनेछ, केही चुनौतीहरू आउनेछन्, काम कार्यमा हल्का ढिला सुस्ती, कुनै आरोपहरू आउन सक्छन्। ती कुरालाई मध्यनजर राख्दै, ती कुराको पनि ध्यान राख्दै सावधानीपूर्वक अगाडि बढ्नुहोला। सकारात्मक सोच लिएर अगाडि बढिरहनुहुन्छ। कुल पितृको मन राख्नुहोला। विशेष गरेर आमा बुवा र गुरुको मन कहिले पनि नदुखाउनुहोला। उहाँहरूको सेवा सत्कार र आशीर्वादले तपाईँलाई अत्यन्तै फलीभूत तपाईँको जीवन बन्नेछ। यो कुराहरूको अत्यन्त राम्रो छ। बिच बिचमा तपाईँले धर्म कर्म केही दुखी गरिबको लागि केही डोनेसनहरू अथवा केही आफ्नो सक्दो सहायता धर्म धार्मिक पुण्य कर्महरू गर्दै जानुभयो भने सम्पूर्ण कुरा आशीर्वादले गर्दा तपाईँको लागि तपाईँका नकारात्मक ऊर्जाहरू नष्ट हुँदै जानेछन्, खराब तत्त्वहरू हट्दै जानेछन्। हनुमानको भक्त हुनुहुन्छ भने शनिदेवले पनि तपाईँलाई साढे सातीले पनि केही प्रभाव पार्न सक्दैन। हरेक शनिबार शनिदेवको पिपलको जलमा तपाईँले जल चढाउन सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र जप्न सक्नुहुनेछ। भगवान श्री कृष्णको आराधना गर्न सक्नुहुनेछ अथवा शिव शङ्कर भोलेनाथको, किनकि स्वयं शिवांश हो शनिदेव पनि र शिवलाई गुरु मानेर शिवकै चेलो बनेको हुँदाखेरि शिवजीका भक्तलाई पनि, हनुमानका भक्तलाई पनि र कृष्णका भक्तलाई पनि शनिदेवले कहिल्यै पनि नोक्सान गर्दैनन्। हवस् त आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको भाषामा यति नै, विशेष विशेष कुरा यिनै थिए। यदि कुनै कुरा भन्न छुटेका छन्, छुटा जस्तो लागेको छ अथवा तपाईँको मनमा भिडियो सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही जिज्ञासाहरू मनमा पलाएका छन् भने अवश्य पनि दुईवटा वाट्सएप नम्बर तल स्क्रिनमा राखिदिएकै छु, त्यहाँबाट तपाईँले सम्पर्क गरेर कुनै पनि कुरा निर्धक्क झर्को नमानिकन मलाई आफ्ना ज्योतिषीय अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिनको लागि सम्पर्क गर्न सक्नुहुनेछ। सामान्य शुल्क अवश्य पनि लाग्नेछ। अनलाइन मार्फत तपाईँले दक्षिणा पठाउन सक्नुहुनेछ। वाट्सएपमा आइसकेपछि सबै कुरा भलाकुसारी हाम्रो त्यहीँ हुने नै छ। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।